हे बेगारेसी आइहाल्छ नतिजा, बेगारेसी आइहाल्छ नतिजा, खेलाउन रहर मलाई नि भतिजा, फुल्यो जमुना। ए नन्दा र रमेशलाई शुभकामना, ए नन्दा र रमेशलाई बेको शुभकामना।
हस्, धन्यवाद।
हस्, thank.
Okay, हामीलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्ते। म गोपी कृष्ण। हाम्रो अगाडि यतिखेर गायिका कल्पना दाहाल हुनुहुन्छ।
नमस्ते, म कल्पना दाहाल।
ओके, तपाईँलाई विशेष गरी धरान र इटहरीबाट भनौँ न आज स्वागत छ फेरि पनि।
हजुर हजुर, thank you.
कस्तो रह्यो त अब अहिले यतिखेर रातको समयमा छौँ, दिउँसभरि बिहेमा बिजी हुनुभयो होइन, रमेशजी र नन्दाजीको कस्तो रह्यो भनिदिनुहोस् पहिला।
हजुर, एकदमै धेरै कति धेरै रमाइलो होइन, एकदमै विशिष्ट विशिष्ट व्यक्तित्वहरूको आगमन भएको थियो होइन। अनि मिडियाकर्मीहरू धेरै, अनि त्यस पछाडि दर्शकहरू धेरै हुनुहुन्थ्यो होइन। एकदमै धेरै रमाइलो भयो, धेरै नाचियो, अनि त्यसपछि गीत पनि गाइयो बाजामा होइन, धेरै घाँटी दुखेको।
तपाईँ आउनुहुन्छ या आउनुहुन्न भन्ने दर्शकलाई कौतूहलता, आइसकेपछि दोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न, सँगै नाच्नुहुन्छ कि नाच्नुहुन्न भन्ने कौतूहलता थियो नि, नाच्नुभयो।
हजुर, एकदमै धेरै नाचेँ।
कस्तो रह्यो त आज रमेशजी र नन्दाजीलाई बेहुला बेहुली भएर देख्दाखेरि?
कति धेरै राम्रो जोडी सुहाएको, एकदमै राम्रो देखेको क्या आज रमेश दाईलाई अनि नन्दा भाउजूलाई होइन। अनि जीवन दाईको पनि बिहा, जुनु भाउजू चारजनाको एकै ठाउँबाट होइन। एकदमै धेरै खुसी उहाँहरूलाई विवाहको शुभकामना दिन पाउँदाखेरि।
तपाईँले रमेशजीलाई के भन्नुहुन्छ सम्बोधन?
मैले सामान्य बोलाउँदा दाई नमस्ते भन्छु होइन, गीतमा त्यस्तै हो। अब अन्तर्वार्तामा एक दुईवटा अन्तर्वार्तामा चाहिँ रमेशजी भने होइन दाईले, अनि ऐपछि बोलाउँदा दाई नै भन्छु होइन।
गीतमा त बुढा छोराछोरी सबै भइहाल्यो
अनि त्यस पछाडि त्यत्तिकै जी भनेर जिस्किँदा जिस्किँदै भनेको हो, तर दाई नै भन्छु मैले।
भनेपछि दाइ र भाउजू पाउनुभयो तपाईँले आज।
हजुर।
नन्दाजीलाई चाहिँ तपाईँको त पहिल्यैदेखि कुराकानी हुन्थ्यो नि, नन्दाजी नन्दा बहिनी के हुन्थ्यो?
मैले भाउजू नै भन्थेँ होइन, कहिलेकाहीँ बिहे नगरुन्जेल त भाउजू नभन न बहिनी दिदी भन भन्नुहुन्थ्यो। मैले कहिले भाउजू भन्थेँ कहिले दिदी भन्थेँ, अहिले त भाउजू नै भन्छु अब।
आज बिहेमा त हतार थियो उहाँहरूसँग, दाइ भाउजूसँग तपाईँको कुराकानी हुन पायो राम्रो अलिअलि?
पायो। एकछिन नन्दा भाउजूसँग भित्र त्यो गहना फेर्ने बेलामा लगाउने बेलामा कुराकानी आधी घन्टा भयो। अनि रमेश दाईसँग बधाई छ दाई भने, अनि एकछिन बोलेँ। त्यस पछाडि उहाँहरू खुसी हुनुभयो म आएपछि, अनि मलाई नै खुसी लाग्यो उहाँहरूको बिहेमा आउन पाउँदाखेरि।
तपाईँ बिच रमेश बिच प्रेम केही पनि थिएन, दाजुबहिनीको सम्बन्ध, तर बाहिर चाहिँ यति हल्ला भइदियो नि, 0% के तपाईँको प्रेम छैन नि, 0% हो नि, हो?
हजुर हजुर, एकदमै हाम्रो त्यस्तो प्रेम दाजुबहिनी या गीतको जोडीमा त्यस्तो प्रेम हो, तर त्यस्तो रिलमा हो, रियलमा होइन।
होइन, तर बाहिर सबै दर्शकले किन होला है यति धेरै तपाईँको जोडी मन पराइदिएको?
रुचाउनु भएको हाम्रो गीतले मन छोएर हो, उहाँहरूलाई शब्दहरू भावनामा अलिकति बगेर गाइयो होइन। त्यस पछाडि हामीले पनि अब वास्तविकता खुलाएका थिएनौँ होइन, एउटा फिल्मको कहानी जस्तो बन्यो क्या हाम्रो गीत चाहिँ। कुनै पनि फिल्ममा पनि अगाडिदेखि कहानी थाहा हुन्न नि त, लास्टमा गएपछि एकैचोटि थाहा हुन्छ। हाम्रो पनि त्यही नै भयो क्या एउटै। अनि त्यस पछाडि भाग 2 आएपछि भाग 2 गीत रिलिज हुनुभन्दा अगाडि नै उहाँको बिहेको कार्डहरू चाहिँ छ्यापछ्याप्ती बजारमा आइसकेको थियो।
आयो। अनि त्यसपछि गीतमा जस्तै तपाईँलाई रमेशजीले धोका दिनुभयो भनेर दर्शकहरूले लेख्न थाले।
होइन, धोका मायामा त्यो किसिमको मायामै परेको छैन, धोका त कसरी हुन्छ र होइन। त्यस्तो सोच्नुभयो होइन, कोही कोहीले अब बुझ्नेले बुझ्नु भएको छ होइन, तर कोहीले सिरियसली सोच्नु भएकोले चाहिँ बुझ्नु भएको छैन। उहाँहरूलाई आज स्पष्टीकरण भयो नि त। अब रमेश दाईले मलाई माया गर्नुभएको भए किन अरूसँग बिहा गर्नुहुन्थ्यो र होइन। उहाँ एकदमै सच्चा इमान्दारी पुरुष हुनुहुन्छ होइन। उहाँलाई अब त्यस्तो अरूसँग कम्पेयर गर्नै मिल्दैन क्या। अनि त्यति धेरै अब बुझ्ने मान्छे भएर नि मसँग प्रेम गरेको भए किन छोड्नुहुन्थ्यो र मलाई, त्यही पनि 2 महिनामा कस्तो प्रेम गर्ने भने कस्तो प्रेम बस्छ र। अनि नन्दा भाउजूसँग त 3 वर्षदेखिको थियो होइन, मलाई थाहा थियो। त्यस पछाडि त्यही हो।
ओके कल्पनाजी, आज चाहिँ सम्भवतः रमेश रमेश भनेर जोडिने प्रश्नहरू चाहिँ सम्भवतः आजबाट तपाईँलाई सकिनेछन् होइन, त्यस कारण आज सबै प्रश्नहरू पोखौँ, सबै आन्सरहरू पोखौँ होइन, किनकि भोलिदेखि यो हराउँछ अब किनकि रमेशजी र नन्दाजी वैवाहिक सम्बन्ध भइसकेको छ उहाँहरूको।
आजबाट हजुर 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 हजुर।
भनिदिनुहोस् त, धेरै रमेशजीले त अर्को 3 वर्षदेखि प्रेममा हुनुहुँदो रहेछ, तर पछिल्लो समय गीत सङ्गीत हुँदाहुँदै तपाईँले चाहिँ आफूले चाहिँ रमेशजीलाई मन पराउन थाल्नु भएको थियो अरे भन्ने हल्ला छ के?
होइन, मन पराएको भन्दा नि उहाँको क्षमतालाई होइन, उहाँको एउटा भनौँ न ट्यालेन्टेडलाई मन पराएको हो मैले होइन। मान्छेलाई अलिकति तपाईँलाई पनि मैले लाइक गर्न सक्छु होइन, तपाईँको कामलाई, तपाईँको क्षमतालाई मन पराउँदा लाइक गर्दा त्यो नराम्रो हुँदैन नि त। त्यही भएर धेरै मन पराउने पनि धेरै किसिमको हुन्छ होइन, त्यो लभ गर्ने त्यो हुन्छ नि बिहे गर्ने टाइपले होइन होइन।
हो,
मैले एउटा उहाँको क्षमतालाई मन पराउने हो, त्यही हो।
ओके। म यदिको प्रश्न राख्छु र यदि के अब सम्भव त छैन किनकि बिहे भइसक्यो।
हजुर हजुर।
यदि रमेशजीले प्रस्ताव गरेको भए, उहाँ प्रेममा नभएको भए आज तपाईँसँग बिहे हुन्थ्यो आजको दिन?
आजको दिन त नभनौँ होइन, एकअर्कालाई बुझ्दै जाँदा उहाँको यदि नभएको भए चाहिँ मैले भाग्यमा रहेछ भने सोच्नै पर्छ भनेको थिएँ नि त, उहाँमा केमा कमी छ र होइन। अब त्यो भइसके पछाडि चाहिँ त्योपट्टि त्यो सोचाइमै गइनँ क्या म चाहिँ। त्यो मैले के भनेको थिएँ भने एउटा कुरा दर्शकहरू कन्फ्युजमा हुनुहुन्थ्यो होइन, त्यो त रमेश दाईले खुलाउनु भएन नि त त्यो कुरा।
हुन पनि सक्थ्यो, नहुन सक्थ्यो।
रमेश दाईले मेरो प्रेमिका छ भनेर नखुलाएपछि मैले अरूको पर्सनल कुरा मैले कोट्याउन मिल्दैन नि त, मलाई अधिकार पनि छैन।
हो हो
यदि मेरो पर्सनल कुरा रमेश दाईलाई थाहा भएको भए भने रमेश दाईले कोट्याउन मिल्दैन थियो मिडियामा होइन, त्यो भन्ने अधिकार छैन। त्यही भएर दाईले आफैले नखुलाएपछि अनि मलाई थाहा भएर पनि उहाँले हुनसक्छ भनेपछि मैले नि भाग्यमा भए हुनसक्छ मात्रै भनेको थिएँ क्या, हामीले हुन्छ नै त कुनैमा नि भनेको थिएनौँ।
हो, तपाईँहरूले जस्तै हामीमा प्रेम छैन भनिदिएको भए दर्शक झुक्किनु हुन्थेन होला, हुन पनि सक्छ नहुन पनि सक्छ भनिदिएपछि पक्कै पनि भित्र प्रेममा छन् भन्ने चाहिँ दर्शकले आकलन गर्नुभएछ।
हजुर। त्यो सोच्नुहुन्छ, रमेश दाईले खुलाउनु भएन नि त उहाँको प्रेमिका छ भनेर। अब प्रेमिका अब प्रदर्शन कसैले गर्छन् कसैले गर्दैनन् होइन।
तर कल्पनालाई थाहा थियो नि त, त्यो त रमेशजी तपाईँसँग आउनुभन्दा अगाडि नै कल्पनालाई थाहा भएको कुरा रहेछ होइन?
हजुर।
तपाईँसँग दोहोरी गाउनुभन्दा अगाडि नै अलिक बढी कन्फ्युज हुँदाखेरि चाहिँ तपाईँहरूप्रति दर्शक अलिक खनिएका छन्।
होइन
अब यसलाई चाहिँ दर्शकलाई कि त रमेशजीले माफी माग्नु पर्यो कि त कल्पनाले माफी माग्नु पर्यो भन्ने कमेन्टहरू आएको छ।
होइन, हामीले माफी माग्न पर्ने कुनै गल्ती गरेका छैन होइन। अब रमेश दाईसँग भनौँ न, अब रमेश दाई र मैले चाहिँ अब वर्षौँ वर्ष लभ गरेर छुटेको पनि होइन होइन, हामी प्रेममै परेका छैनौँ, कसैले कसैलाई धोका दिएको पनि होइन होइन। रमेश दाईको अब पहिलेदेखि प्रेमिका आज अब विवाहमा परिणत भइसक्यो होइन, उहाँहरूको सफल दाम्पत्य जीवनको शुभकामना होइन। सबैजनाले अब बुझ्नुभयो होइन, एउटा गीत रिलमा मात्रै थियो, रियलमा थिएन होइन, एउटा फिल्मको कहानी जस्तै भयो हाम्रो गीतको कहानी चाहिँ होइन। अब त्यसलाई साँच्चीकै सोचेर गाली नगरिदिनु होला भन्न चाहन्छु, अरू त के भनौँ र।
जस्तो कल्पनाले यहीँ हुँदै गर्दाखेरि मैले प्रश्न तपाईँलाई थप जोड्नु पर्ने आवश्यकता पनि छ यहाँ होइन?
अब हजुर
तपाईँहरू दुईको सम्बन्धगत रूपमा त आफ्नो ठाउँमा छ, जब टिकटकमा तपाईँहरू दुईजनालाई देखे दर्शकले खास अलिकति सम्बन्ध बढी शङ्कात्मक चाहिँ टिकटकबाट तपाईँहरूलाई आएको होइन?
हजुर। टिकटकबाट सम्बन्ध कसरी? मैले टिकटक त भर्खरै मैले तपाईँसँग नि बनाएँ, उहाँसँग नि बनाएँ, त्यस्तै।
होइन, अलिक बढी चाहिँ तपाईँहरूको त्यो टिकटक बढी नै भाइरल भयो, ट्रेन्डिङमा पनि धेरै लामो समय बस्यो होइन?
हजुर। यस्तो हो, उहाँको र मेरो गीत गाउने जोडीलाई रुचाइएपछि चाहिँ टिकटक पनि त्यही अनुसारको हेरियो होइन, त्यही भनेर बुझौँ होइन। मैले टिकटक त त्यस्तो गीतमा त धेरैसँग बनाएको छु होइन, तर पनि अब मैले सबैसँग बनाएको हुन्छु, उहाँसँगको बढी टिकटक रुचाइयो त्यही भन्न चाहन्छु होइन। टिकटकमा जोडेर चाहिँ त्यो नभनिदिनु होला।
जस्तो रमेश प्रसाईले धोका दियो भन्ने प्रसङ्गहरू अलिक बढी आउँदाखेरि यो गलत हो भन्ने तरिकाले त तपाईँले दिइरहनु भएको छ होइन?
ए भगवान्, धोका भनेको मैले कतिचोटि स्पष्टीकरण दिनु, तपाईँले 50वटा क्वेसन सोधे पनि मसँग एन्सर एउटै छ होइन। धोका कसरी हुन्छ? जुन हामी मायामै परेका छैनौँ, कसरी धोका हुन्छ भनेर।
त्यही त, त्यो गलत सन्देश जाँदाखेरि इन्द्रेणी टिमलाई नै अलिकति असर परेको हो।
इन्द्रेणी टिमलाई असर परेको छैन, हामीलाई असर परे नि होइन होइन। बुझ्नेले अलिकति हामीले स्पष्टीकरण दिएर अलिकति उहाँहरूलाई राम्रोसँग बुझाउन नसकेको पनि हो होइन। त्यस पछाडि त्यो गीतमा मात्रै र टिकटकमा मात्रै भन्ने बुझ्नु पर्थ्यो। कुनै कुनै अन्तर्वार्तामा चाहिँ हामीले मलाई सोध्नुभयो कि रमेश परसाईलाई पाउनुभयो भने बिहा गर्नुहुन्छ भनेर सोद्धाखेरि भाग्यमा उहाँ हुनुहुँदो रहेछ भने पाउन पनि सक्छु, बिहा हुन पनि सक्छ भनेको हो नि त। यदि मैले चाहिँ हुँदैन, किन नहुने, उहाँसँग किन बिहा गर्ने भनेको भए मलाई गाली आउँथ्यो नि त होइन। उहाँमा के कमी देखेर यदि रमेश परसाईको ठाउँमा कोही हिरो, कोही अलि आँखा देख्ने मान्छे अलि
तर तपाईँले रमेश प्रसाईको अलरेडी प्रेमिका छन् भन्दैमा त सक्नुहुन्थ्यो नि।
मैले भन्न मिलेन नि त, रमेश दाइले नै नभनेपछि मैले अरूको कुरा कोट्याउन मिल्छ? त्यसरी पर्सनल कुरा मैले भन्ने अधिकार थिएन होइन, त्यसैले मैले चाहिँ नभनिदिएको हो।
कल्पना चाहिँ एउटा जिज्ञासा मात्रै है, जिज्ञासा मात्रै होइन, यो त भएन पनि होइन।
हजुर हजुर हजुर।
यदि कथम कदापि होइन रमेशजीले होइन मन पराउन थालेको भए तपाईँले के गर्नुहुन्थ्यो? यसो यसो गर्नुहुन्थ्यो उहाँको प्रेमलाई
उहाँको मन पराएको मान्छे आउँदैछ, त्यो थालेको भएको कुरै भएन होइन।
होइन?
यदि नभएको भए चाहिँ त्यो अब त्यो सोच्नु पर्ने कुरा हो।
बाई चान्स होइन।
तपाईँको चाहिँ प्रेमी छन् कि छैन?
मेरो छैन।
अहिलेसम्म म
हामीले सुनेको जापानमा बस्नुहुन्छ भन्ने पनि काहीँ कतै सुनेको थियो, भन्न मिल्छ उहाँको बारेमा?
अब त्यो सुनेको थियो भन्नुभयो होइन, मलाई नै थाहा छैन त्यो बारेमा चाहिँ होइन। अब
यो झुट हो है।
होइन, सुन्न त जे पनि सुनिन्छ
जस्तो कल्पना, अब यहाँ प्रसङ्गगत रूपमा तपाईँको परिवारबाट चाहिँ या तपाईँको जिल्लाको मान्छेहरूले चाहिँ के अलि विशेष व्यक्तिहरूलाई फोन गरेर चाहिँ कल्पनालाई चाहिँ यसै धोका दिने बाटो बनाइदिनु भयो, कल्पनाको बिहे कसले कहाँ हुन्छ, रमेशजीलाई बढी जोडेर चाहिँ यस्तो गर्नुभयो भन्ने तरिकाले केही व्यक्तिहरूलाई पनि फोन आयो अरे भन्ने कुराहरू आयो।
होइन। रमेश दाई र मेरो गीतकै जोडीमा नाम जोडेर चाहिँ अरूले बदनाम गरेर चाहिँ मेरो बिहे नै नहुने भए चाहिँ ओके, नहोस्, मलाई केही प्रब्लम छैन होइन। त्यो नेगेटिभ हाम्रो त्यस्तो अब हुन्छ नि, मान्छे रिलेसनसिपमा रहेर चाहिँ मलाई छोडेको होइन नि त, त्यो हामी त प्रेममै परेको छैनौँ, त्यो बुझ्नेले बुझ्नु भएको कतिपयले होइन। थोरै थोरै कमेन्ट मात्रै नराम्रो आएछ, नत्र भने त राम्रो नै आएछ।
तर फ्यामिलियर रूपमा त आएको हो नि।
अब 100मा 100% नै राम्रो कमेन्ट त कसको जतिसुकै राम्रो मान्छेको पनि आउँदैन।
जस्तो पछिल्लो पटकका भिडियोहरूमा रमेशजीलाई चाहिँ अलिकति बढी गाली गरेको अनि तपाईँको त्यो अनुहार पनि होइन एकदम रुन्चे अनुहार जस्तो देखेर पनि हो कि?
हजुर होइन, यस्तो एउटा कुरा चाहिँ म स्पष्टीकरण दिन चाहन्छु कि रमेश दाईको बिहेको कुरा चलेपछि जब होइन अब आयो नि त बजारमा, सबैजनाले थाहा पाउनुभयो। त्यस पछाडि चाहिँ मेरो टिकटक मैले दादालाई सम्झेर, मैले मेरो भाइलाई सम्झेर स्याड हुँदै मेरो घरमा अलिकति पीडा पर्ने बित्तिकै त्यो स्याड उसमा आएर चाहिँ मैले टिकटक बनाउँछु क्या। जस्तै अब अलिकति रुनी टाइपको, आँसु झर्ने टाइपको त्यस्तो टिकटक बनाउँदा चाहिँ त्यो टिकटक मैले 4-5 महिना अगाडि बनाएको, यहाँहरूले हेर्दा पनि थाहा हुन्छ।
हुन त अब गल्ती त
त्यो टिकटक तानेर चाहिँ अब रमेश दाईले धोका दिएर, कल्पनालाई धोका दिएर कल्पना यसरी रोइन् भनेर चाहिँ त्यो टिकटक पहिला 4-5 महिना पहिलाको हालिदिनु भएको छ।
यसरी भ्रम फैलाइयो,
रमेश दाईसँग मेरो भेट भएको त 2 महिना त्यस्तै 3 महिना भयो होला होइन। त्यो 4-5 महिना अगाडिको त्यो मलाई पीडा हुँदाखेरि त्यो टिकटकहरू राखेको टिकटक चाहिँ तानेर चाहिँ यस्तो गर्नुभएको, त्यो चाहिँ अहिले भर्खरै बनाएको टिकटक होइन।
जुन कुरा सत्य होइन त्यो कुरामाथि फोकस गरियो होइन त, ती कुराहरूलाई बढाइ चढाइ गराइयो होइन।
हजुर
न तपाईँले प्रेम गर्नुभएको थियो न रमेशजीले प्रेम गर्नुभएको थियो होइन, यो ध्रुव सत्य कुरा नै थियो होइन।
यस्तो हो मलाई। हजुर हजुर हजुर
तर रमेशजीलाई चाहिँ यसरी होइन आरोप लगाइयो कि होइन कल्पनालाई किन धोका दिएको भनेर होइन, त्यो आरोप लगाउने ती व्यक्तिहरूलाई के भन्नुहुन्छ त?
हजुर
तपाईँ कहिले रमेशजीको पक्षमा लिएर यसरी भन्नुपर्दा के भन्नुहुन्छ?
त्यो आरोप लगाउने व्यक्तिहरूले नि एक दिन बुझ्नुहुनेछ, अब बुझ्नुभयो होइन। मलाई पनि बुझ्ने दिन आउँछ एक दिन होइन। म को अब सही गलत हामी छौँ कि छैनौँ भन्ने कुरा यहाँहरूले स्पष्ट बुझ्नुहुनेछ एक दिन। अहिलेसम्म नबुझ्दा पनि मलाई केही हुँदैन होइन, तर पनि बुझ्ने कोसिस गर्नुहोला होइन। अस्ति ऋषि धमाला दाइले पनि भन्नुभयो, बेहुली बनेर अर्कै आउँदै हुनुहुन्छ, तपाईँ निराश हुनुहुन्छ भन्नुभयो होइन। अनि निराश म किन हुने होइन, मैले निराश हुनलाई के गल्ती गरेको छु र? कसको चोरी डकैती गरेको छैन, कसैको मैले बुढा उडाएको छैन, केही छैन होइन। मैले रमेश दाईसँग प्रेम गरेर मैले धोका दिएको पनि होइन होइन, रमेश दाईले मलाई धोका दिएको पनि होइन होइन। अब त्यो एउटा गीत गाउँदैमा त्यसरी अब भन्न कसैलाई पनि त्यो आक्षेप लाउन मिल्दैन होइन। उहाँले पनि क्वेसन सोध्नुभयो, अब मलाई पनि त अब त्यस्तै हुन्छ नि, एउटै क्वेसनमा घुमाइ फिराइ 30-40वटा क्वेसन सोद्धा नि एउटै एन्सर हुने क्वेसन सोध्नुभयो।
जस्तो तपाईँलाई धेरैचोटि आएको यो जिज्ञासाहरू पनि होला, तपाईँलाई अहिले पनि म्यासेजमा आइराख्ला होइन, कल्पना पिर नगर कमेन्टहरूमा पनि होइन, रमेशले छोडेर के भयो र तिमीले यस्ता हजारौँ पाउँछौ भन्ने खालका म्यासेजहरू तपाईँलाई धेरै आउँछ नि होइन।
हजुर उहाँहरूको मलाई एउटा सान्त्वना, एउटा सहानुभूति होइन, एउटा माया दया देखाउनु हुने पनि हरूप्रति पनि मेरो एकदमै सम्मान होइन, माया होइन। मैले त त्यो एकदम
जस्तो रमेशजीलाई गाली गरेर तपाईँलाई सही भन्नेहरूलाई तपाईँले सम्मान गर्नुहुन्छ त?
मलाई हामी दुवैजनालाई गाली नगर्नु होला होइन। अब उहाँलाई पनि एक दिन बुझ्नुहुनेछ होइन। रमेश दाई एकदमै सही मान्छे हुनुहुन्छ, गलत हुनुहुन्न होइन। झापाली जाली पनि भनेर भन्ने कतिले सोच्नु भएको छ होला होइन। अब उहाँले चाहिँ जोसँग जाली त फिटिक्कै व्यवहारबाटै थाहा भयो होइन। जोसँग 3 वर्ष अगाडिदेखि लभ थियो होइन, उहाँलाई आज विवाहमा परिणत गर्नुभयो। त्यो जाली र फटा भन्ने कुरा त आजैबाट थाहा पाउनुभयो नि त यहाँहरूले त। मलाई त त्यो
जस्तो कल्पनाजी बिहान पनि विवाहमा नआएको कुराहरूलाई अलिकति बढी कमेन्टहरूमा पनि त्यस्तो आयो होइन,
यस्तो नआएको भन्नाले म अस्ति इन्द्रेणी टिमसँग आउनुपर्ने हो होइन। मलाई अलिकति नाइटमा हिँड्दाखेरि गाडीमा चाहिँ अलिकति भमिट आउने, अलि गाडी लाग्ने गर्छ, त्यसैले चाहिँ म रातिमा अब निद्रा पनि पुग्दैन, अनि म रातिमा आइनँ कि आज। अब त्यही भएर चाहिँ हिजो अलिकति काम पनि थियो, अनि म हिजो फ्लाइट आज आएँ म।
अर्को करकापले आएको भन्ने तरिकाले त्यस्तो।
होइन होइन, मलाई आफैलाई खुसी लागेर आउन मन लागेर आएको हो। कसै अरूले केही भन्नु होला कि म नजाँदा भन्ने चाहिँ मलाई कति पनि छैन।
जस्तो नि
यदि म आउन नचाहेको भए होइन, दर्शकले भन्नुहुन्छ भनेर त्यसरी आएको होइन कि म आफै भित्र मनबाटै आएको हो।
यो तपाईँले आज तपाईँ आज जसरी सजिनु भएको छ नि चिटिक्क परेर, यो स्पेसल रमेशजीको बिहेको लागि नै हो कि अन्त पनि कतै लगाउनु भएको छ यो ड्रेस?
लगाएको छु म यो अब रेड लगाउँदैमा अब यस्तै दुई तिनजनाले सोध्नुभयो होइन। अब बिहेमा सबैजना प्रायः अब रातो नै लगाएर आउँदा राम्रो, मलाई पनि रातो मनपर्छ होइन। त्यस्तो केही होइन स्पेसल्ली।
सँगै बसेर फोटो खिचेको हामीले देखिनौँ रमेशजीसँग।
त्यो त हजुरले नदेख्न पाइयो नि त, मैले त खिचेँ नि त, मैले भर्खर मेरो मोबाइलमा छ सँगै बसेर खिचेको फोटो।
ए खिच्नुभयो
जस्तो नि यो दोहोरी गाउने कुरामा होइन, तपाईँले पनि धेरैजनासँग गाउनुभयो होला, अन्य गायक गायिकाहरूले पनि गाउनुहुन्छ होइन, अब कलाकारहरूले अभिनय कुरा गर्ने कुराहरू पनि धेरैसँग हुन्छ।
हजुर।
तपाईँहरू बिच नै यो खालको चर्चा परिचर्चा चाहिँ के कारणले भयो जस्तो लाग्छ कि?
के कारणले भयो भने पनि थाहा छैन होइन, कारण त मलाई थाहा छैन, तर दर्शक श्रोताहरूले एकदमै रुचाउनु भएको हामी अब यो पछिल्लो समयमा रमेश प्रसाई दाइलाई र मलाई मेरो गीत हाम्रो अब ट्रेन्डिङमा दुइटै पऱ्यो होइन, ट्रेन्डिङ वानमा धेरै समयसम्म अहिलेसम्म अर्को पनि छ होइन। गीत पनि त्यस्तै भावनात्मक एकदमै हुन्छ नि, मन छुने टाइपको थियो होइन। तर अहिले नै लभ पर्ला पर्ला जस्तो बिहे होला होला जस्तो गीत थियो होइन। त्यही अनुसारले पनि टिकटक पनि त्यस्तै त्यस्तै गीतमा थियो होइन। तर गीत अनुसारको अभिनय गर्नुपर्छ टिकटक पनि होइन। अब मलाई यो जिन्दगीले चोट दियो गनी गनी भन्दा रुनु पर्यो होइन।
हो,
अनि त्यस पछाडि अर्को अब जस्तै पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी छानेर भन्ने, त्यस्तै अब गीत अनुसारको अभिनय गर्नु पर्यो नि त कलाकारले त।
जस्तो अब रमेश प्रसाईले त लामो समय चाहिँ म दोहोरी गाउँदिनँ भनिसक्नु भएको छ होइन,
होइन,
तपाईँहरू दुईको दोहोरी आउँछ अब फेरि।
अब धेरैले रुचाएको तपाईँहरू दुईजनाको दोहोरी हो। यो चाहिँ के हो खासमा नि, उहाँको बिहे हुनु र अब दोहोरी म अलिक लामो
दर्शकहरूले नै दर्शक
खेल्दिनँ भन्नु
समय गाउँदिनँ भन्नु, यो बिच केही छ कि तपाईँहरूको यो चर्चा परिचर्चाले गर्दाखेरि उहाँको व्यक्तिगत लाइफमा पनि केही थियो कि त्यही कारणले उहाँले दोहोरी गाउँदिनँ भन्नुभयो कि त्यस्तो केही तपाईँलाई लागेको?
यस्तो हो, केही पनि छैन। दर्शक होइन, यस्तो हो, अब दोहोरी नगाउने भन्दा पनि दर्शकहरूले चाहिँ माग गर्नु पर्यो होइन। फेरि पनि उहाँहरूले रुचाउनुहुन्छ र हाम्रो गीत चाहियो भनेदेखि रमेश प्रसाई र कल्पना दाहालको गीत हामीलाई चाहियो भनेर कमेन्ट गर्नुहुन्छ, अनि जब त्यतिखेर चाहिँ गाउने।
त्यही त, बिहेको घोषणा पनि हुनु र रमेश प्रसाईले अब म दोहोरी गाउँदिनँ लामो समय भन्नु।
हजुर, हामीले चाहिँ के भनेको थियौँ भने एक्सन नेपाल अनलाइन टिभी होइन, त्यहाँबाट चाहिँ जीवन विष्ट दाइले लिनुभएको अन्तर्वार्तामा चाहिँ हामीले रमेश दाइले पनि भन्नुभएको थियो अब जे हुन्छ भाग टूले बताउँछ भन्नुभएको थियो होइन। अनि भाग टूले के बतायो त? आखिर हामीले गीत त पहिलाकै ट्र्याकमा गाउनु थियो, पहिला माया प्रेम अझै पनि हामीलाई धोको पुग्ने गरी गाइसकेका थिएनौँ, भाग टूमा हामीले सबै धोको पुग्ने गरी गायौँ नि त। भाग टूले बताउँछ भन्दा चाहिँ भाग टूले के बतायो त? भाग टू दोहोरी आउनुभन्दा अगाडि रमेश दाईको बिहेको कार्ड बाँडियो होइन, त्यही बतायो, त्यही भन्न खोजा हो।
त एउटा मेरो प्रश्न नि, तपाईँहरूले इन्द्रेणी कार्यक्रम मार्फत दोहोरी गाउनुभयो होइन, त्यही खालको टुक्काहरू हाल्नुभयो, त्यस्तै खालको एक किसिमले भन्नुपर्दाखेरि दोहोरी मार्फत नै तपाईँहरूको लभ पर्दैछ कि भन्ने छनक हेर्ने सुन्नेलाई हुन्थ्यो कि पछिबाट गएर तपाईँहरूले यो चाहिँ सम्पूर्ण जिम्मा चाहिँ यो युट्युबरहरूले गर्दाखेरि दिएको भन्दाखेरि चाहिँ कता कता हाम्रो पनि चित्त दुखेको थियो कि
चित्त नदुखाउनु होला होइन, त्यो अब त्यो
युट्युबरले नै यो खालको चर्चा परिचय
कतिपय ती व्यक्तिहरू सबैलाई भनेको
होइन, त्यो
गरिदिएको हो त?
होइन नि त।
यस्तो हो, सबैलाई जसले गल्ती गर्छ नि त्यसलाई हो होइन। अब चोरको खुट्टा काट भन्दाखेरि त्यो जो चोरले उसैले झिक्ने त हो नि खुट्टा त।
होइन होइन, यदि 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 यो विवाद कतैबाट आयो भने मुख्य भूमिका त तपाईँहरू नै हो नि त होइन? तपाईँहरूले प्रेममा परे जस्तो त देखिनु भएकै हो नि त हिजोको दिनमा, किन होइन?
यस्तो
र ती भिडियोहरू आज कयौँ मिलियन भ्युज गएका भिडियोहरू हेर्ने हो भने त त्योबाट त
गीतमा प्रेममा भनिन्छ नि त, अब फिल्म खेल्दाखेरि नि हिरो हिरोइनको मजाले लभ पऱ्यो लास्टमा बिहे हो र छोराछोरी पाउँछन्, त्यो साँच्चीकै हो त भनेको।
त्यो त मैले सुरुमै
र
रिलमा र
भनेँ नि।
अब अन्तिममा तपाईँलाई एउटा प्रश्न हुन त यो धेरै विवाद पनि नगरौँ।
रियलमा फरक छ नि त।
अब अहिले तपाईँहरूको
यस्तो हो, कतिपय म भन्छु मेरो एन्सर दिनुहोस् होइन। युट्युबरहरू भन्नाले चाहिँ अब कतिपय तपाईँहरूले त हाल्नु भएको छैन नि, किन तपाईँहरूलाई जसले राम्रो काम गर्छ उसलाई त किन डर लाग्ने हो र होइन। अब हाम्रो फोटो जोडेर चाहिँ उहाँको बिहे सम्पन्न भनेर चाहिँ कार्तिकको दिनमा पनि अब हामीलाई वरमाला लगाइदिएर फोटो राखेर चाहिँ बिहे सम्पन्न भनेर राखिदिनु भयो। अनि हो त्यस्तो मिडियालाई चाहिँ हामीले चाहिँ त्यस्तो भनेका हौँ होइन।
ओके, अब कल्पना तपाईँलाई अन्तिममा यो ठिक छ, यो युट्युबको विषयमा धेरै कन्ट्रोभर्सी पनि भयो, पछि हामीले यो विषयमा अलिकति क्लियरिफाई रमेशजी तपाईँसँगै राखेर पनि गरौँला होइन।
अनि हजुर
तपाईँलाई जस्तो अहिले अहिले अलि एउटा कन्ट्रोभर्सी नै भइरहेछ यो विषय पनि, संस्थाले कलाकार चलाउने होइन कलाकारले संस्था चलाएको हो भन्ने खालको प्रतिक्रियाहरू पछिल्लो समय आएको छ।
हजुर
तपाईँलाई इन्द्रेणीले चलाएको हो कि या तपाईँलाई होइन, तपाईँले भन्नुभयो होइन, अन्य कलाकारहरूको पनि त्यस्तो खालको प्रतिक्रिया आइरहँदा तपाईँलाई पनि अब प्रश्न गर्न त पाइयो नि होइन, तपाईँलाई इन्द्रेणीले चलाएको हो कि या इन्द्रेणीलाई तपाईँले चलाएको हो?
त्यो मैले भने हजुर मलाई त सुरुमा इन्द्रेणीले मलाई चलाएको हो।
त्यस पछाडि पो होइन। इन्द्रेणीले गर्दा कलाकार चिन्ने जस्तो लाग्छ होइन। अरूले अरू मिडियाहरूबाट पनि एल्बमबाट पनि चिनिन्छ भने इन्द्रेणी भनेको एकदमै विश्वले मन पराएको होइन, एकदमै लोकप्रिय कार्यक्रम इन्द्रेणी कार्यक्रम होइन।
तपाईँ स्वीकार्नुहुन्छ नि इन्द्रेणीमा तपाईँ आउनु भएको थिएन भने तपाईँले यो स्थान पाउनुहुन्न थियो भनेर?
पाउँथिनँ, म त स्वीकार्छु त। रमेश दाईसँग भेट पनि हुन्थेन, मैले गीत पनि गाउँथिनँ इन्द्रेणी नभएको भए होइन। गाउन त गाउँथेँ, अलिअलि प्रोग्राम पाउँथेँ होला, एल्बमहरू चल्थ्यो होला होइन, तर यति धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल भइँदैन थियो होला होइन। यति धेरै रुचाइदिनु भएको छ इन्द्रेणीले गर्दा हो। म त इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बारम्बार मैले कहिले पनि भुल्ने गरेको छैन र कृष्ण कणेल दाईलाई अब अरूले भन्नुभयो त्यो मलाई थाहा भएन होइन, तर मैले कहिले पनि भन्ने छैन। म जतिसुकै चलाउँ जतिसुकै माथि पुगौँ तर इन्द्रेणीलाई भुल्ने होइन। मलाई इन्द्रेणीले यो ठाउँमा पुर्याएको छ भने मैले इन्द्रेणीको नाम भुलेर मलाई
तर तपाईँ यो स्ट्रगल पिरियडमा हुनुहुन्छ, 2-3 वर्षपछि त तपाईँले भन्न थाल्नु होला नि इन्द्रेणी मैले चलाएँ भनेर।
हजुर त्यो त अब भन्ने मान्छेलाई भन्नुहोस् कि त्यतिखेर अब मैले भन्छु भन्दिनँ भन्दा पनि म भन्दिनँ, मलाई थाहा हुन्छ नि त।
भन्नै पर्छ। तर यो रेकर्ड छ नि त फेरि होइन?
एकदमै। किन मैले इन्द्रेणी चलाएको हो र चलेको इन्द्रेणीमा मैले गाउँदाखेरि म चलेको हो नि त।
तर त्यस्तो खालको प्रतिक्रिया आउँदा त एक खालको आत्मग्लानी हुनु पर्ने होइन र कलाकारलाई?
अब खै उहाँहरूले अब कसले बोल्नुभयो मैले त सुनेको छैन है, खै तपाईँहरूले थाहा पाउनु भएछ, तर त्यो एकदमै अलिकति कता कता दुःख लाग्ने एन्सर चाहिँ हो जस्तो लाग्छ।
हस् हस्, धन्यवाद।
भन्दै भन्दै अन्तिममा चाहिँ दाइ भाउजूको लागि फेरि पनि एउटा शुभकामना र जहिले पनि जुनसुकै नायिका नायकको बिहे भए पनि एउटा प्रश्न आइहाल्दो रहेछ कि भजा
अन्तिममा।
हजुर।
खेलाउने र धेरैको हुन्छ अरे होइन, त्यो पनि छ कि छैन, कति चाँडै छ, कतिको समय पछाडि छ भन्दै बिदा भइदिनुहोस्।
भाउजूको छोरा होस् कि छोरी होस् भन्ने गीतैबाट दिनुहोस्।
हे बेगारेसी आइहाल्छ नतिजा, बेगारेसी आइहाल्छ नतिजा, खेलाउन रहर मलाई नि भतिजा, फुल्यो जमुना, ए नन्दा र रमेशलाई शुभकामना, ए नन्दा र रमेशलाई बेको शुभकामना।
हस्, धन्यवाद।
हस्, thank.